Subscribe to my channel.
यो किताक्युसुको गाउँ यस्तो छ होइन, खोला छङ छङ होइन, खोला बगिरहेछ सर र र र र र। यहाँ खोला। म आफ्नै तालमा बाजेहरूकोमा तरकारी किन्न जान आज। गएको बिदा गोल्डन विक छ, गोल्डन विकको लागि गएको बिदा थियो, त्यही भएर म चाहिँ तरकारी किन्न जान लागेको होइन। यो बाटो पहिला हामी नियोङ्गो गएको पढ्दाखेरि लास्टै हिँड्यो, यस्तो हिँड्यो कि यस्तो हिँड्यो। आज धेरै पछि फेरि यो बाटो हिँड्दैछु होइन। यहाँको खोलाहरू हेर्नु, यस्तो सङ्लो छ, कल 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 गाउँ यहाँको। यहाँ गाउँको यहाँ माथि बाजेकोमा चाहिँ सस्तो तरकारी पाइन्छ क्या, त्यही भएर म हिँड्दै हिँडेको। यहाँतिरको गाउँ हेर्दै आनन्द आउँछ। यहाँतिरको गाउँ यसो सुनसान, केही छैन, चारङ चुरुङ्गी घरको अलिअलि चाराचुरुङ्गी छ, नत्र सुनसान छ यहाँ चाहिँ होइन। यहाँ घरहरू आमामा छ त यहाँ। ल है त साथी, यसो भिडियो बनाइदिएको मैले पनि हल्का हरियो वन। वनमा चाहिँ फोहोरहरू यसरी व्यवस्थापन गरिरहेको हुन्छ कि होइन। यहाँ गोमी कसरी यसरी फालिराखिरहेको छ यार। जापानमा चाहिँ फोहोर व्यवस्थापन एकदमै राम्रो छ क्या। आज चाहिँ गेचुयोबी होइन, यहाँ फोहोर व्यवस्थापन के अरे, आज मोयर गोमी होइन, कुहिने गोमीहरू यहाँ सबै छोपेर राखेको चाहिँ गोमीहरू हो यो होइन, छोपेर राखेको गोमीहरू हो। अनि यहाँ चाहिँ फोहोर एकदमै व्यवस्थापन गरेको छैन, बार छुट्याइएको छ, कुहिने वस्तु, प्लास्टिक, क्यानहरू फरक फरक दिनकै फरक फरक बार चाहिँ फालिन्छ। अनि यस्तो यहाँको चाहिँ गोमी फाल्ने ठाउँ चाहिँ बनाइदिएको हुन्छ कि गाउँ गाउँमा, यो के गाउँ गाउँमा छुट्टै छुट्टै हुन्छ। आज म चाहिँ यो 1000 रुपियाँ बोकेर तरकारी किन्न आएको छु यो बाजेकोमा होइन। यो 1000 रुपियाँले चाहिँ कति तरकारी आउँछ हेर्नुहोस् है त। म अहिले किनेर घरमा गएर देखाउने छु होइन। म यस्तै सुपातिरहरूको चाहिँ भिडियो बनाउँदिनँ, किनकि अर्को उनीहरूको अनुमति बिना भिडियो बनाउनु अलिकति नराम्रो पनि हो। हेर्दैछ। अनि एउटा म गाउँ पनि देखाउँछु यहाँ, यस्तो दामी गाउँ देखिन्छ यहाँ माथि एउटा, त्यो गाउँ पनि देखाउने चाहिँ है। यस्तो दामी गाउँ छ होइन। यहाँ माथि पनि यस्तो दामी गाउँ छ यहाँ है होइन, यो यस्तो दामी हो होइन। यस्तो राम्रो गाउँ छ कि होइन यो, होइन, यस्तो दामी गाउँ छ यहाँ। यहाँ पनि गाउँ नै हो, तर मैले जुम गरेको चाहिँ यो पनि गाउँ नै हो। यस्तो राम्रो गाउँ छ होइन। मैले त तरकारी किनेर आइसकेको छु होइन, अहिले पछि म रुममा गएर देखाउँछु। यो 1000 रुपियाँको तरकारी हो, कति छ 1000 रुपियाँको तरकारी र सुपामा जाँदाखेरि कति पर्छ यो तरकारीहरूलाई म भनिहाल्छु नै। तरकारी किनेर हिँडिसकेको छु। यहाँ अब यो हो बाटो चाहिँ, यहाँ कस्तो राम्रो छ, हरियाली, सबैतिर हरियाली छ होइन, दामी छ ठाउँ चाहिँ। ल पुरा फुलै फुल होइन, घर वरिपरि यस्तो राम्रो छ। यो गाउँ भए पनि यस्तो राम्रो छ यो ठाउँ यार। किताक्युसु चाहिँ राम्रो छ ठाउँ चाहिँ। स्टुडेन्टको लागि काम गर्नु चाहिँ अलिक गाह्रो हो, नत्र ठाउँ त बस्नको लागि त एकदम दामी ठाउँ यो किताक्युसु। सोलिड छ यहाँ ठाउँ। आमामामा। साइकलमा चलाउनु त नहुने हो। ल हेर न। यस्तो हो। ल मैले यता के अरे 1000 रुपियाँमा कति चाहिँ तरकारी लिएर होइन, यो तरुल हो, यो तरुल हो खास गरी। यो सुपामा किन्नु पऱ्यो भने त अब त्यही 400 जति पर्छ, यो 400 जति पर्छ सुपामा किन्नु पऱ्यो भने। यो के अरे गाजर सुपामा किन्नु पऱ्यो भने 200 होइन। अब यो 100 रुपियाँमा ल्याएको मैले, यो 300 रुपियाँ कि 250 हो, 250 हो, 260। अनि यो टमाटर सुपामा किन्नु पऱ्यो भने लगभग लगभग 300 पर्छ होइन।
अनि यो आलु चाहियो म। अनि यो पनि सुबामा किन्नु पऱ्यो भने महँगै पर्छ, 200 हाराहारी कति पर्ने हुन्छ होइन। अनि यो सिमी पनि हो, यो 100 रुपियाँ जस्तो लागिरहेको छ, 100 रुपियाँ। अनि यहाँ छ अदुवा गरेर यति सामान चाहिँ मैले 1000 रुपियाँमा ल्याएँ। यति सामान 1000 रुपियाँमा ल्याएँ। अनि मलाई बाजेले यो चाहिँ पकाएको भर्खरै यो हाम्रो गाउँतिर पाइने सर्कन्डो, सर्कन्डो है, सर्कन्डो के भन्छ यसलाई, सर्कन्डो चाहिँ बुढीले सित्तैमा चाहिँ तातो तातो अहिले खानुपर्छ, मिठो छ यो पनि होला। यति धेरै हामीले उठाएर ल्यायौँ, यति सस्तो पाइन्छ है त। सबैजना चाहिँ मैले ओहारा गएको पर्ने होला, सबैलाई थाहा छ यो ठाउँ। यो टक्क लाएर